नमस्कार। कार्यक्रम बेनीघाट रोराङ दर्पण लिएर उपस्थित भएको छु। म कार्यक्रम प्रस्तोता विनोद तमु र मलाई क्यामेरामा सघाइराख्नु भएको छ आकाश लम्सालले। आज हामी बेनीघाट रोराङ गाउँपालिकाको र नीलकण्ठ एफएमको संयुक्त सहकार्यमा उत्पादन भएको कार्यक्रम बेनीघाट रोराङ दर्पण छायाङ्कन गर्नको लागि यतिखेर बेनीघाट रोराङ गाउँपालिकाको वडा नम्बर 4 इराङमा आइपुगेका छौँ। बेनीघाट रोराङ गाउँपालिकाले के कस्तो काम गरिरहेको छ, कसरी जनतालाई सेवा दिने उद्देश्यतर्फ उन्मुख भइरहेको छ या छैन त, यी विषयमा हामी बेनीघाट रोराङ दर्पणमा छलफल गर्नेछौँ। तपाईँले देखिराख्नु भएको छ मेरो हातमा यतिखेर कालोपट्टि छ। यो कालोपट्टि चाहिँ चैत 15 गते काठमाडौँ तिनकुनेमा भएको प्रदर्शनको क्रममा सञ्चारकर्मी र सञ्चार गृहहरूमाथि भएको हिंसात्मक गतिविधिको विरुद्धमा लगाइएको छ र त्यो हिंसात्मक गतिविधि गर्ने, त्यो हिंसा फैलाउने र सञ्चारकर्ममा खटिरहेको सञ्चारकर्मीले न्याय नपाएसम्म, दोषीलाई कारबाही नभएसम्म हामी यो कालोपट्टि खोल्ने छैनौँ। यो कालोपट्टिमै हामीले सञ्चारकर्म गरिराखेका छौँ। त अब कुरा गरिहालौँ आज बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 4 ले के कसरी काम गरिराखेको छ भन्ने विषयमा छलफल गरौँ, कुराकानी गरौँ। यतिखेर हामीसँग वडा नम्बर 4 को वडाध्यक्ष राजु बहादुर मगरजी हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हुन्छ, नमस्कार, धन्यवाद। म धन्यवाद दिन चाहन्छु यो अवसरको लागि, आभारी छु।
के गरी दिन बिताइराख्नु भएको छ आजभोलि, केमा व्यस्त हुनुहुन्छ?
आजभोलि हामी निरन्तर जनताको जनगुनासो सुन्ने र हाम्रो आफ्नो कार्यक्षेत्र रहेका भित्र रहेका वडावासीहरूलाई उहाँहरूसँग समन्वय गरेर र विकासका चाहिँ कार्ययोजनाहरू बनाएर अगाडि बढिरहेका छौँ। हामी जनताकै काममा व्यस्त छौँ।
जनताकै काममा व्यस्त हुनुहुन्छ। र म तपाईँको वडामा आउँदै गर्दाखेरि अलिकति यो वडा चाहिँ अलिकति थोरै विकट हो कि जस्तो पनि देखिँदो रहेछ।
हजुर।
र यहाँनिर खानेपानीको एकदम चरम समस्या थियो। म यहाँबाट विषय प्रवेश गरेँ। अहिले कस्तो छ खानेपानीको अवस्था?
हुन्छ, धन्यवाद सर यहाँको प्रश्नको लागि। बेनीघाट रोराङ वडा नम्बर 4 आफैमा एउटा चाहिँ विकट चाहिँ भूभागै हो। यो लगभग लगभग समुद्र सतहबाट अलिकति हाइटमा बसेको बस्ती छ। यहाँ बस्तीमाथि र खानेपानी मुहानहरू तल भएको कारणले गर्दाखेरिमा खानेपानीको चरम समस्या छ। अब यहाँले प्रश्न उठान गर्नुभयो, सबैभन्दा प्रमुख विषय नै अहिलेको यही नै हो, स्वच्छ खानेपानीको कुरा छ। र म निर्वाचित भएर आइसके पछाडि हाम्रो यो यस 4 नम्बरमा चाहिँ हामीले बेनीघाट रोराङ गाउँपालिकामै एउटा सबभन्दा पहिला यो खानेपानीको चरम समस्या सिङ्गो गाउँपालिकाभरि नै छ। यो भएपछि हामीले एउटा खानेपानी बोर्ड गठन गरेर यो खानेपानीलाई अझ थप व्यवस्थापन गर्न सकिन्छ कि अथवा एकद्वार प्रणालीद्वारा चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्न सकिन्छ कि भनेर एउटा खानेपानी बोर्ड चाहिँ गठन गरियो। खानेपानी बोर्ड गठन गरिसकेपछि हामीले यहाँ एक घर एक धारा लगायत अब यो चाहिँ तल बस्तीभन्दा तल भएका मुहानलाई चाहिँ लिफ्टद्वारा माथि तानेर जनताको घरमा पुर्याउने प्रयास गरिरहेको छ। यहाँको यो रेडियो नीलकण्ठ मार्फत तपाईँले यो 4 नम्बरको विषय जुन तपाईँले चाहिँ जान्न चाहनुभएको छ, बुझ्न चाहनुभएको छ, हामीले अहिले लामीडाँडा किटिनीमा चाहिँ एक घर एक धारा सम्पन्न भइसकेको छ। त्यसै गरी खरे, बाडागाउँ, यता चाहिँ तल्लो बरै त्यो एक घर एक धारा सम्पन्न भइसकेको छ। र यो इराङमा पनि एक घर एक धारा सम्पन्न भइसकेको छ। र टोटली साबिक 3 को हिसाबमा टोटली सबै बस्तीमा एक घर एक धारा सम्पन्न भइसकेको छ। अब होटल डाँडामा अहिले तत्काल 68वटा धाराको एक घर एक धाराको चाहिँ सुरुवात भइरहेको छ। अब हाम्रो वडामा चाहिँ साबिकको 4 मोहरिया र साईछाप र लगायत अब यो रुदिङ साबिकको 5मा रुदिङ केही घरहरू बाँकी छ। लगभग मेरो विचारमा हामीले करिब करिब 150 घरधुरी सङ्ख्या साबिक 3मा एक घर एक धारा चाहिँ सम्पन्न भइसकेको छ। स्वच्छ खानेपानी पनि छ। र अनि साबिकको 4 बाँकी छ। साबिकको 5को पनि हामीले आधा जस्तो चाहिँ एक घर एक धारा सम्पन्न गरिसकेका छौँ भने केही बस्तीहरूमा अहिले सुरुवात हुँदैछ।
भनेको अब तपाईँले कार्यभार सम्हाल्नु भएको पनि लगभग 2.5 वर्ष भयो। अब तपाईँको कार्यकाल 2.5 वर्ष बाँकी छ।
हजुर।
अब यो बाँकी रहेको 2.5 वर्षमा चाहिँ बाँकी रहेका यो एक घर एक धारा हुन बाँकी ठाउँहरू छन् नि, यो ठाउँहरूमा एक घर एक धारा पुग्न सम्भव छ?
मलाई लाग्छ अब हामीसँग धेरै समय बाँकी 2 वर्ष हो। यो 2 वर्षको कार्यकालभित्र यो वडामा चाहिँ एक घर एक धारा चाहिँ सम्पन्न गर्छौँ भनेर मैले हिजो निर्वाचनमा होमिँदै गर्दाखेरिमा मैले एउटा एजेन्डा नै यो लिएको थिएँ। त्यो जस अन्तर्गत अब बाँकी मेरो विचारमा लगभग 150-200 घर सङ्ख्या बाँकी होला, बाँकी अन्य घरधुरी सङ्ख्या सम्पन्न भइसकेको छ। मलाई लाग्छ आगामी वर्ष यो चाहिँ सम्पन्न गर्न सक्छु कि भनेर म एकदमै लागि परिरहेको छु।
तपाईँले चुनाव उठ्दै गर्दाखेरि घोषणापत्रमा धेरैवटा विषयहरू राख्नुभयो होला, त्यो मध्ये एकदम महत्त्व दिनुभएको थियो नि खानेपानीलाई त है?
हजुर, एकदमै प्रमुख भनेको शिक्षा, स्वास्थ्य र खानेपानी हामीले सबभन्दा पहिलो प्राथमिकता नै यसैलाई दिनुपर्छ भन्ने लागिरहेका छौँ र हामीले दिइरहेका पनि छौँ।
त्यो घोषणापत्रमा लेखे अनुरूप काम गर्न सक्नु भएको छ?
हजुर, मेरो अब एउटा दुईटा बाँकी छ, त्यो पनि म छिट्टै पुरा गर्छु।
गर्नुहुन्छ।
हजुर
र यो खानेपानी चाहिँ तपाईँले अघि भनिहाल्नुभयो, लिफ्टिङ गरेर ल्याइएको छ, लिफ्टिङ गरेर जनतालाई खानेपानी खुवाइराखिएको छ। जति ठाउँमा एक घर एक धारा पुगे र बाँकी ठाउँमा एक घर एक धारा पुर्याउने लक्ष्यमा काम गरिराख्नु भएको छ भन्नुभएको छ। यो लिफ्टिङ गरेर खानेपानी खुवाउने यो विधि छ नि, यो त अलिक खर्चिलो विधि हो, अलिक महँगो पर्न जान्छ, यसमा विद्युत खर्च हुन्छ, अनि मर्मत सम्भारहरू पनि उत्तिकै गर्नुपर्छ, खर्च आइरहेको छ नि।
हजुर,
यसलाई चाहिँ व्यवस्थापन कसरी गर्नुहुन्छ?
हामीले यसलाई विगतका वर्षहरूमा चाहिँ जस्तो काहीँ पाइपको आवश्यक पर्यो या काहीँ इन्टेकको आवश्यक पर्यो, काहीँ एउटा चाहिँ खानेपानी कलेक्सनको लागि ड्रम चाहियो भन्ने जनताहरूको चाहिँ गुनासोहरू हामीले पटक पटक सुनिरहेका थियौँ। यसलाई अन्त्य गर्नको लागि एकद्वार प्रणालीद्वारा चाहिँ काम होस् भनेर यहाँलाई मैले सुरुमै भनेको थिएँ। खानेपानी बोर्ड गठन गऱ्यौँ। खानेपानी बोर्डले चाहिँ के गर्छ भने गाउँपालिकाले सिङ्गो चाहिँ एकमुष्ट रकम हामीले खानेपानी बोर्डलाई दिन्छौँ। त्यो खानेपानी बोर्डलाई बोर्ड मार्फत कुन कुन बस्तीमा एकदमै अत्यावश्यक छ त्यो बस्तीलाई चाहिँ पहिला प्राथमिकतामा चाहिँ लिएर काम गर्छ। त्यही अन्तर्गत चाहिँ हामीले अनुगमन गरेर जहाँ छिटोभन्दा छिटो धारा बनाउनु पर्ने छ, जहाँ जहाँ खानेपानीको चरम समस्या छ त्यहाँ चाहिँ पहिलो प्राथमिकता दिएर काम गरिरहेका हुन्छौँ। र यो खानेपानी चाहिँ हजुरले भन्नुभयो जस्तै एकदमै कस्ट महँगो छ, तर यो चाहिँ हामीले कसरी गरिरहेको छ, व्यवस्थापन गर्छौँ भने खानेपानी बोर्डले एउटा हेरालु राखेको हुन्छ, मिटर रिडर राखेको हुन्छ। अब एउटा टोलमा जस्तो मानिलिउँ अहिले हाम्रो यो सबैभन्दा ठुलो खानेपानी जनगाउँ मोहरिया खानेपानी छ। यो लगभग 18-20 किलोमिटर टाढाबाट लगभग यो 6 नम्बर वडाको चाहिँ सिमाना अझै भनौँ धेरै चाहिँ पहाडको चाहिँ बाटो अप्ठ्यारो बाटोबाट हामीले ठुलो पानी लिएर आएर यो चाहिँ सबैभन्दा महँगो चाहिँ यो पानी हो। यसले चाहिँ 5 नम्बर वडालाई पनि कभर गरेको छ, जनगाउँसम्म यो पानी विस्तार हुन्छ। यसको लागि सम्पूर्ण उपभोक्ताहरूको घरमा त्यो मिटर राखेको छ, त्यो मिटर रिड गर्न आउँछ खानेपानी बोर्डबाट। त्यसमा चाहिँ 7 युनिटसम्मको 100 रुपियाँ चाहिँ राखिएको छ दर। 7 युनिट भनेको लगभग 7000 लिटर हो। 7000 लिटर पानी प्रयोग गरे बापत एउटा उपभोक्ताले 100 रुपियाँ तिर्नुहुन्छ र त्यो 7 युनिटबाट माथि भइसकेपछि 20 रुपियाँ 25 रुपियाँ थप हुँदै जान्छ। र अब यसरी खानेपानी बोर्डले उपभोक्तासँग पैसा उठाउँछ, त्यो पैसा चाहिँ बिजुली बत्तीमा चाहिँ आएको कस्ट अनि त्यसमा हेरालुलाई लागेको चाहिँ सेवा सुविधा सबै कुराहरू चाहिँ खानेपानी बोर्ड मार्फत त्यसलाई चाहिँ पे गरेको हुन्छ, त्यसलाई चाहिँ समाधान गरेको हुन्छ।
सकेसम्म सहुलियत तरिकाले दिउँ भन्ने लक्ष्यमा हुनुहुन्छ।
हजुर
र यो मिटर राखेर पानी खुवाउने जुन तरिका तपाईँले अपनाउनु भएको छ, कतिपय ठाउँमा चाहिँ यस्तो पनि देखिन्छ कि ठ्याक्कै धारामा मिटर जडान भएको छ र मिटरभन्दा अलिकति माथि पाइप काटेर पानी दुरुपयोग गरिरहेको पनि देखिन्छ, चुहावटहरू भइरहेको देखिन्छ।
हजुर,
यस्तोहरूलाई रोक्नको लागि चाहिँ के गर्नुभएको छ? चुहावट रोक्नको लागि
हामीले सुरुमा खानेपानी बोर्ड गठन गर्ने बित्तिकै हामीले प्रत्येक बस्तीमा गएर हामीले समुदायको सिङ्गो मान्छेलाई राखेर हामीले काउन्सिलिङ गरेको छौँ र हामीले खानेपानी बोर्डले एउटा कार्यविधि नै बनाएको छ, जुन कार्यपालिकाबाट पास गरेर हामीले एउटा विधान तयार गरेका छौँ, त्यो एउटा ऐन बनाएका छौँ। त्यस्तो खालको चाहिँ आजसम्म हामीले भेटिएको छैन। यदि त्यस्तो भेटिएको खण्डमा चाहिँ यसको छुट्टै किसिमको आफ्नै किसिमको चाहिँ नियमहरू छ, यसले कारवाही गर्छ।
कारबाहीहरू गर्ने।
यो कारवाही चाहिँ कस्तो छ भने यदि त्यस्तो भेटिएको खण्डमा उहाँलाई चाहिँ दण्ड जरिवाना लगाउने, उस्तै भयो भने उनले कानुनी सजाय समेत छ।
त्यसले गर्दाखेरिमा आजसम्म चाहिँ हामी खानेपानी बोर्डमा कहिलेकाहीँ यो कुराहरू सोध्छौँ, बुझ्छौँ। आजसम्म त्यस्तो समस्याहरू चाहिँ यस वडामा चाहिँ भेटिएको छैन। अन्यथा काहीँ त्यस्तो भइहाल्यो भने पनि यसको आफ्नै किसिमको नियम र प्रक्रिया छ। यो नियम र प्रक्रियाले उहाँहरूलाई बाँधिएको हुन्छ। त्यो घेरा बाहिर उहाँहरू आजसम्म जानुभएको छैन।
छुवावट हुने गरेको छैन, जनताहरू पनि आफैमा सचेत हुनुहुन्छ।
छैन हजुर, एकदम सचेत हुनुहुन्छ।
र खानेपानीको त भइहाले, तपाईँकै घोषणापत्रको अर्को महत्त्वपूर्ण बुँदा स्वास्थ्य।
हजुर हजुर।
स्वास्थ्यमा चाहिँ वडाले कसरी काम गरिरहेछ?
स्वास्थ्यमा पनि अब अलिकति यसलाई चाहिँ हामीले एउटा दुःखका साथ तपाईँलाई मैले भन्नुपर्छ, हामीसँग व्यवस्थित खालको एउटा चाहिँ स्वास्थ्य भवन छैन। हिजो गाविस हुँदै गर्दाखेरिमा यस 5 नम्बर वडामा चाहिँ एउटा स्वास्थ्य क्लिनिक चलाउनुपर्छ भनेर चलाएको 2वटा कोठा छ हामीसँग। त्यसबाट जति सक्छ सेवा र सुविधा दिने प्रयास गरिरहेका छौँ। हामीले स्वास्थ्यमा अहिले विशेष गरी बढी जस्तो ज्येष्ठ नागरिकहरूलाई हामीले यो चाहिँ वडाबाट चाहिँ उहाँहरूलाई भत्ता वितरण गर्छौँ। त्यो भत्ता वितरण गर्दाखेरिमा प्रत्येकचोटि हामीले उहाँहरूको चाहिँ परीक्षण गर्छौँ, चेक गर्छौँ र हामी घुम्ती शिविर छ, प्रत्येक महिनामा बस्ती बस्तीमा टोल टोलमा गएर शिविर चलाइरहेका छौँ। र त्यति मात्रै नभएर बेनीघाट रोराङले चाहिँ एउटा पोषणमा पनि काम गरिरहेको छ। यहाँले थाहा पाउनु भएको होला, नेपालकै पहिलो हो भनेर हामीले दाबी गरिरहेका छौँ। हामीले पोषण गृह चाहिँ हाम्रो सुचारू भइरहेछ। यो चाहिँ वडा नम्बर 7 चरौदीमा छ र यहाँ कुपोषण रहेका बालबालिकाहरूलाई आमालाई लिएर गएर हामीले त्यहाँ लगेर पोषणयुक्त खाना दिने, त्यहीँ राखेर चाहिँ उपचार गर्ने पनि गरिरहेका छौँ भने टोल टोलमा बस्ती बस्तीमा गएर चाहिँ सेवा सुविधा दिने हामीले हरदम प्रयास गरिरहेका छौँ।
स्थानीय तह आउन अगाडि म एकचोटि आइपुगेको थिएँ यो ठाउँमा र यो ठाउँका जनताहरूले त्यो बेलामा भन्नुहुन्थ्यो यहाँ त एकदम स्वास्थ्यको लागि त समस्या नै छ, अब सिटामोल चाहियो भने पनि पाइँदैन भनेको बेलामा, झाडा पखाला लाग्यो भने जीवनजल पाइँदैन भन्थ्यो।
हजुर,
अहिले त्यस्तो अवस्था छ कि छैन?
अहिले त्यस्तो छैन। हामीले अहिले बेनीघाट रोराङमा लगभग 101वटा चाहिँ मेडिसिनहरू निःशुल्क रूपमा चाहिँ हामीले जनतालाई दिन्छौँ। जुन कुरा चाहिँ यहाँहरूले उहाँहरूलाई समस्या कुरा परेका कुरा आएर चाहिँ स्वास्थ्य क्लिनिक आउनुहुन्छ र त्यहाँ चाहिँ परामर्श गरेर उहाँहरूलाई चाहिँ चाहिने मेडिसिनहरू हामीले उपलब्ध गराएका छौँ। यसमा खासै त्यस्तो ठुलो समस्या छैन अहिले हालको अवस्थामा चाहिँ।
भनेको स्वास्थ्य सेवा र औषधिहरू निःशुल्क रूपमा उपलब्ध हुनुपर्ने औषधिहरू उपलब्ध छन्, त्यसमा समस्या छैन।
छ, चलेछ, छैन।
हुन्छ, अब शिक्षाको कुरा गरौँ।
हजुर,
यो शिक्षामा चाहिँ तपाईँको वडाले कसरी काम गरिरहेछ, कस्तो छ अवस्था?
मैले घोषणापत्रमा नि लेखेको थिएँ, हामीले यहाँका चाहिँ जेहनदार विद्यार्थी, आर्थिक स्थिति कमजोर भएका बालबालिका, चाहिँ लोक उन्मुख जातिका चाहिँ बालबच्चाहरू, चेपाङ जातिका बालबच्चाहरू, दलित जातिका बालबच्चाहरू, विशेष गरी पठन पाठनबाट वञ्चित भएका बालबच्चाहरूलाई पनि हामीले वडाबाट पाठ्य पुस्तकहरू फ्रीमा उपलब्ध गराउने गरिरहेको छौँ। प्रत्येक वर्ष हामीले गरिरहेका छौँ। र यहाँको अहिले तपाईँहरूले थाहा पाउनु भएको छै भएको छैन, यहाँहरूले जानकारी लिनु भएको छै भएको छैन, बेनीघाट रोराङ अहिले हरेक कुरामा अब्बल छ। यो गएको चाहिँ वर्ष पनि बेनीघाट रोराङ वडा नम्बर 4 शिक्षामा गाउँपालिकाकै प्रथम स्थान हासिल गर्न सफल भएको वडा हो। यहाँ कक्षा 5 मा पनि प्रथम, कक्षा 8 को परीक्षामा पनि प्रथम र एसईको नतिजाको आधारमा पनि यो हाम्रो 4 नम्बर वडा चाहिँ प्रथम भएको वडा हो। अब यो जिल्लाकै, समग्र जिल्लाको हिसाबमा पनि सामुदायिक विद्यालयतर्फ चाहिँ हामी लगभग तेस्रो चौथो स्थानमा हामी शिक्षाको चाहिँ अग्र स्थानमा छौँ, अग्रभागमा छौँ। अब यसो भनिरहँदाखेरिमा हामीले के के गरेर यो हुन सक्यौँ त, कसरी सफलता प्राप्त गऱ्यौँ भन्ने कुरा पनि यहाँसँग समक्ष म पेश गर्न चाहन्छु। यहाँ अहिलेका शिक्षकहरू आफैमा केही गर्नुपर्छ भन्ने भावका शिक्षकहरू छ र हामीसँग एउटा एकरूपता छ, न कि यहाँ को प्र, को चाहिँ सहायक प्र, को चाहिँ एउटा लेखापाल अर्थात् अरू अन्य शिक्षक भनेर यहाँ चाहिँ कामको आधारमा या उहाँको जिम्मेवारीको आधारमा तलमाथि यो त्यो भन्ने हाम्रोमा छैन। हामी सम्मानजनक हिसाबमा सबैलाई सम्मान गरेर उहाँहरूलाई गर्छौँ भने र उहाँहरूलाई एउटा अर्को चाहिँ प्रोत्साहन मिलोस् भनेर हामीले प्रत्येक वर्ष उहाँहरूलाई वडाबाट चाहिँ गाउँपालिकाबाट धेरै ठुलो राशिहरूमा उहाँहरूलाई पुरस्कृत गर्ने, सम्मान गर्ने कार्यक्रम गर्छौँ, जसको कारणले गर्दाखेरिमा आज शिक्षामा 4 नम्बर वडा चाहिँ आज सिङ्गो गाउँपालिकाको चाहिँ प्रथम स्थानमा छ।
मलाई लाग्छ यो आगामी दिनमा पनि यो निरन्तर राख्नको लागि अलिकति हामीलाई चुनौती विषय बनेको छ। यसपालि पनि हामीले एसईई दिँदाखेरिमा विद्यार्थीहरूलाई एउटा चाहिँ आवासीय विद्यालयमा चाहिँ लानुपर्छ भनेर गाउँपालिकाले सुरुवात गरेको कुराहरू यहाँले थाहा पाउनुभयो होला। वडा नम्बर 8 मा चाहिँ अहिले सुरुवात गरेको छ र हामीले शिक्षाको लागि पनि अब केही नयाँ गर्नुपर्छ भनेर गाउँपालिकाले महायुक्त लगाएर होइन झन्डै 5 करोड समथिङ पैसा चाहिँ हामीले एउटा आर्थिक सङ्कलन गरेर अब ती 9 भोका नाङ्गा भएका बालबालिका जो एउटा चाहिँ शिक्षाबाट वञ्चित भएर बसेका छन्, जो चेपाङ जातिका बालबच्चाहरू छन्, उनीहरूलाई चाहिँ एउटा आवासीय विद्यालय चाहिँ बनाउनुपर्छ र नमुना काम गर्नुपर्छ भनेर हामी लागि परिरहेका छौँ। आज वडा नम्बर 8बाट सुरुवात भएको छ। अब बिस्तारै त्यो प्रत्येक वडाहरूमा जुन जुन वडामा छिटो गर्नुपर्ने छ त्यो वडाहरूमा हामी चाहिँ आवासीय विद्यालय सुचारू गर्न लागि परिरहेका छौँ। अब मलाई लाग्छ 4 नम्बर वडामा पनि मैले छिट्टै सुरु गरिरहेको छु। अहिले विद्यार्थी सङ्ख्या कम, शिक्षक दरबन्दी हामीले अहिले मिलान गर्नुपर्छ भनेर नि गाउँपालिकाले एउटा सुरुवात गरिरहेको छ। एउटा विद्यार्थीको सङ्ख्याको आधारमा चाहिँ शिक्षक कोटा दिने र चाहिँ आवश्यक परेका विद्यालयमा दरबन्दी थप गर्ने, आवश्यक नभएका ठाउँ चाहिँ दरबन्दी कटौती गरेर एउटा चाहिँ फुलफिल गर्नुपर्छ भनेर नै एउटा नयाँ हामीले अभियान सुरुवात गरिरहेका छौँ। यसले गर्दाखेरिमा समग्र विषयमा शिक्षामा राम्रै भइरहेको छ। हामीले राम्रै बेनिफिट लिइरहेका छौँ र हामीले राम्रै शिक्षकहरूबाट सोद्धा बुझ्दा उहाँहरूबाट पनि हामीले राम्रै खालको चाहिँ सल्लाह सुझावहरू पाइरहेका छौँ। यसले गर्दा समग्र विषयमा शिक्षामा चाहिँ हामी राम्रै छ भन्ने लाग्छ मलाई।
तपाईँले भन्नुभयो शिक्षामा यो वडा अब्बल छ, अग्रस्थानमा छ, फर्स्ट सेकेन्ड फर्स्ट भइराखेको छ र जिल्लामा पनि फर्स्ट सेकेन्ड थर्ड फोर्थ यस्तै भइरहेको छ भन्नुभयो।
हजुर हजुर
र अलिकति यसलाई मेन्टेन गरिराख्न, बचाइराख्नलाई, सके अझै राम्रो गर्नलाई त चुनौतीहरू छन् होला नि, ती चुनौतीहरूलाई चाहिँ व्यवस्थापन कसरी गरिराख्नु भएको छ?
हजुर हजुर। अब यो चुनौतीहरू धेरै छन्। त्यो मध्ये प्रमुख कुरा भनेको हामीले आवासीय बनाएर विद्यालय सुरुवात गरेर बच्चाहरूलाई यहीँ राखेर यहीँ खुवाएर यहीँ चाहिँ एउटा चाहिँ शिक्षकहरूबाट 24 घन्टा शिक्षकहरूसँग राखेर अनि उहाँहरूलाई अलिक अझै चाहिँ परिवर्तन गराउन सकिन्छ कि शिक्षाको गुणस्तरलाई अझ माथि उठाउन सकिन्छ कि भन्ने हेतुले हामीले कोसिस गरिरहेका छौँ। यसपालि गएको एसईईमा पनि हामीले 2 महिना जस्तो बच्चाहरूलाई चाहिँ राखेर शिक्षकसँगै राखेर शिक्षकहरू आफै चाहिँ पालो शान्ति गरेर उहाँहरू विद्यार्थीहरूसँग बसेर एउटा खालको प्रयास गरिरहेका छौँ। आगामी दिनमा हामी अझ यसलाई चाहिँ निरन्तर कन्टिन्यू दिनको लागि चाहिँ अब लाग्ने आवश्यक रकम र त्यसलाई लाग्ने चाहिँ भौतिक संरचनाहरू तयारी भइरहेको छ, भवनहरू निर्माण गर्ने कोसिस गरिरहेका छौँ, भइरहेका छ र गाउँपालिकासँग समन्वय गरेर हामीलाई कति कस्ट लाग्दो रहेछ त्यो कस्ट निकालेर त्यसलाई चाहिँ दीर्घकालीन रूपमा यो कन्टिन्यू गर्न सकिन्छ कि भन्ने हिसाबले यो बृहत रूपमा छलफल भइरहेको छ। मलाई लाग्छ छिट्टै गाउँपालिकासँग बसेर यो कुरा पनि टुङ्गिन्छ भन्ने कुरा मैले बुझेको छु।
अहिले देशभरि देशव्यापी रूपमा एउटा समस्या देखेको छु जुन तपाईँले पनि अघि अलिकति कोट्याउनु भयो।
हजुर
कतिपय ठाउँमा विद्यार्थी सङ्ख्या एकदमै न्यून हुने र शिक्षक दरबन्दी चाहिँ आवश्यकताभन्दा धेरै हुने।
हजुर
मैले नै फेला पारेको छु। कति ठाउँमा त यस्तो पनि छ कि एक शिक्षक बराबर 2 बालबालिका 3 बालबालिका विद्यार्थीहरू पढ्ने स्कुलहरू पनि छन्।
हो।
हो, यस्तो समस्यालाई हटाउनको लागि, यसलाई कम गर्नको लागि अब स्थानीय सरकारलाई व्ययभार पनि थपिनेवाला छ नि त्यसले, यस्तो समस्याले त। हो, यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ विद्यालय मर्जरहरू अथवा अन्तर्विद्यालय साझेदारी कार्यक्रमहरू जस्तो यस्तो केही गर्नुभएको छ?
हामी 74को निर्वाचनपछि म आउनुभन्दा अगाडि एक चरणमा हामीले मर्ज गरेर पनि गर्ने प्रयास गऱ्यौँ र मर्ज गरेर विद्यालय सञ्चालन गऱ्यौँ। त्यो चाहिँ अलिकति चुनौती हुँदो रहेछ। जस्तो मर्ज गर्दै गर्दाखेरिमा तल बस्तीमा चाहिँ बस्तीबाट विद्यालय जानलाई एउटा चाहिँ बाल कक्षादेखि 3 क्लाससम्म चाहिँ को विद्यालयलाई चाहिँ मर्ज गर्दाखेरिमा अलिकति समस्या हुँदो रहेछ। जसको कारणले मसिना बालबालिकाहरू विद्यालय सानोसम्म पुग्नलाई धेरै डिस्टेन्स पर्ने, धेरै टाढा पर्ने भएको कारणले गर्दाखेरिमा अहिले हामीले ती विद्यालयलाई पुनर्स्थापना गरेर 1-3 चाहिँ सञ्चालन गर्ने र बाँकी रहेको विद्यालयहरू चाहिँ पाइक पर्ने भेग मिलाएर हामीले मर्ज गर्ने भनेर प्लान गरिरहेका छौँ।
टाढा पर्ने भयो।
यही अनुसार अहिले 4 नम्बरमा चाहिँ एउटा मात्रै मावि छ, अरू 8 क्लाससम्म सञ्चालन भएको कालिका आबी छ। अहिले त्यहाँ पनि विद्यार्थी सङ्ख्या एकदमै कम भएको कारणले गर्दा अब गाउँपालिकाले एउटा कार्यविधि बनाइसकेको छ। त्यो कार्यविधि विधिमा टेकेर अब यीहरूलाई मर्ज गर्ने, जस्तो त्यहाँ नजिक यो चाहिँ नजिकै भएको कारणले गर्दा मावि हाम्रो नजिकै भएको कारणले गर्दा त्यसलाई चाहिँ 5 क्लाससम्म सञ्चालन गरेर 5 क्लासभन्दा माथिको चाहिँ कक्षाहरू चाहिँ यता ल्याएर मर्ज गरेर चाहिँ गर्न सकिन्छ कि भनेर गाउँपालिकाले एउटा कार्यविधि बनाएर अगाडि बढिरहेका छौँ। हुन त अब यो तत्कालै बसेर त्यो समुदायसँग बसेर छलफल गरेर अब अहिलेको फेरि बुझाइ चाहिँ के छ भने सबैको बुझाइ सकारात्मक छैन, यसलाई अलिकति नकारात्मक दृष्टिकोणले नि हेर्ने होइन, विभिन्न खालको चाहिँ मान्छेहरूले चाहिँ उचालिदिने, एउटा दलगत रूपमा चाहिँ कुरा विषय उठान गरेर चाहिँ मान्छेलाई चाहिँ उ गर्ने, होइन मोटिभेट गर्ने त्यस्ता टाइपकोहरू पनि हाम्रो बस्तीहरूमा हुने गरेको पाउँछौँ हामीले। अब त्यहाँ चाहिँ यो हकमा चाहिँ हामीले अब त्यसलाई चाहिँ एक चरण त्यहाँको समुदायसँग बसेर छलफल गरेर गर्न सकिन्छ कि भनेर एउटा छलफलको पाटोमा राखेका छौँ। मलाई लाग्छ छिट्टै हामी त्यहाँ बैठक बसेर छलफल गर्छौँ। अब अर्को एउटा जनजागृति सिद्ध आबी हाम्रो होटल डाँडामा छ, त्यहाँ चाहिँ 3 कक्षासम्म सञ्चालन छ। त्यहाँ 3 कक्षामा 3 जना, 2 कक्षामा 2 जना, अब यस्तो बालबालिका भएको कारणले त्यो पनि फेरि ठ्याक्कै वडा नम्बर 2 को राहुल डाँडा पारी त्यहाँ पनि एउटा आवासीय सुरुवात भएको कारणले गर्दा त्यहाँको बालबच्चाहरू झोलुङ्गे पुल तरेर जानलाई सजिलो सहज भएको कारणले त्यहाँ अलिक बढी जस्तो पारी जाने भएको कारणले गर्दा त्यो विद्यालयमा अब एउटा दरबन्दी कटौती गरेर सकभर अहिलेलाई 3 कक्षा सञ्चालन गर्ने, यदि भएन बालबालिका भएन भने त्यसलाई फेरि बालकोटाको चाहिँ कक्षा कोठा राखेर बाँकी चाहिँ कहाँ हुन्छ, कहाँ सेन्टर मिल्छ त्यहाँ मर्ज गर्न सकिन्छ कि भनेर हामीले एउटा नयाँ कोसिस चाहिँ गरिरहेका छौँ। हेरौँ त्यो कतिको प्रभावकारी हुन्छ। एउटा एक चरण हामी समुदायसँग छलफल गरेर मात्रै यसलाई प्रभावकारी ढङ्गले सल्लाह सुझाव लिएर अगाडि बढ्ने प्रयास गरिरहेका छौँ।
फेरि विद्यालय मर्जरहरूको विषय चाहिँ अलिकति जटिल नै विषय हुँदो रहेछ।
हजुर,
विद्यालय मर्ज नगरौँ, विद्यार्थी सङ्ख्या एकदमै कम र शिक्षकको सङ्ख्या अति नै बढी र स्थानीय सरकारलाई व्ययभार पनि बढ्ने।
कम हो,
मर्ज गरौँ भने त विद्यार्थीहरूलाई, साना बच्चाहरूलाई विद्यालय जान निकै टाढा पर्ने।
हो,
अझ तपाईँको वडा त अझै विकट टाइपको छ। यहाँनिर दैनिक रूपमा विद्यालयले सवारीहरू, बसहरू, विद्यालय बसहरू राख्नु पनि सम्भव छैन, कहाँ गुडाउने टाइपको पनि छ।
हो, हजुर हजुर हजुर, त्यो पनि हो।
त्यसले गर्दा पनि समस्या भएको
र अर्को कुरा फेरि हाम्रो 4 नम्बर वडामा हामीले एउटा नयाँ काम सुरुवात गर्न भनेर लगभग अहिले खानेपानीको चाहिँ ट्याङ्की निर्माण भइरहेको छ। एउटा स्वच्छ खानेपानी र खाजाघर तयार गरेर सिङ्गो 4 नम्बर वडाको विद्यालय सबै र 3 नम्बर वडा चाहिँ को एउटा विद्यालय गरी हाम्रो 6वटा विद्यालय मेरो वडाको छ, त्यो विद्यालय एउटा थप गरी 7वटा विद्यालयमा खानेपानी र चाहिँ पोषणयुक्त खाना खानेकुरा सहित विद्यालयलाई विद्यार्थीहरूलाई दिने भनेर एउटा नयाँ काम, नवीन काम सुरुवात गर्न लागिरहेछौँ। अहिले खानेपानीको काम भइरहेको छ। अब यो खानेपानी काम सम्पन्न हुने बित्तिकै हामीले एउटा खाजाघरको तयार गर्छौँ र त्यहाँ हामी नेपाल सरकारबाट दिने जुन विद्यार्थीलाई एक विद्यार्थी बराबर दिने रकम छ, त्यो रकम बराबर हामीले प्रत्येक दिन चाहिँ फरक फरक किसिमको खानेकुराहरू दिएर, पौष्टिक खानेकुराहरू दिएर अझ विद्यार्थीलाई चाहिँ गुणस्तर शिक्षा र स्वास्थ्य पनि अब चाहिँ राम्रो हुने, अनि फेरि स्वच्छ खानेपानी र सरसफाइमा पनि अब चाहिँ राम्रो गराउनको लागि अहिले नयाँ काम हामीले चाहिँ सुरुवात गरिरहेको छ।
पौष्टिक खानेकुराहरू।
जुन कुरा चाहिँ एउटा राम्रो संस्था रोटरी क्लबले चाहिँ हामीलाई सहयोग गरिरहेको छ। रोटरी क्लब र बेनीघाट रोराङको साझेदारीमा त्यो काम पनि 4 नम्बर वडामा सुरुवात भएको छ। मलाई लाग्छ यो छिट्टै हामी टुङ्ग्याउँछौँ।
हुन्छ, यो विषयमा आवश्यक पऱ्यो भने पछि आउँला। तपाईँको वडामा यो पूर्वाधारहरूको चाहिँ अवस्था कस्तो छ?
पूर्वाधारको विषयमा सबैभन्दा ठुलो त सडक नै हो। मेरो लगभग 22वटा शाखा मूल बाटो र अरू अन्य गरी 22वटा शाखा सडकहरू छन्। यो शाखा सडकहरूको चाहिँ यो 4 नम्बर वडामा चाहिँ सबै भूगोलहरूमा सबै बस्तीहरूमा बाटो पुगेको छ। अब यो चाहिँ अलिकति समस्या हुँदो रहेछ। जस्तो हामी सबै बाटाहरू पक्की बनेको भइसकेको छैन, मर्मत भइरहेको छ, निरन्तर अब त्यसलाई चाहिँ स्तर उन्नति गर्दै अगाडि बढिरहेका छौँ। तर यो चाहिँ अविरल वर्षा गएको वर्षको नि असोज 11-12 चाहिँ अविरल वर्षाले हामीलाई धेरै ठुलो क्षति पुर्यायो। यसमा चाहिँ बाटो सरसफाइ गर्नलाई अलि धेरै ठुलो मोटो रकम खर्च हुने। अब अहिले चाहिँ के लाग्छ भने हामीले एउटा मूल बाटो मात्रै बनाएर सबै बस्ती बस्तीमा रोड पुर्याउनुको सट्टा एउटा मूल बाटोलाई मात्रै व्यवस्थित गरेर चाहिँ अन्य मात्रै बाँकी रहेका बाटोहरू चाहिँ सुरुवात गर्नु पर्थ्यो होला भन्ने जस्तो चाहिँ मलाई लाग्छ। तर फेरि त्यसो भन्दैमा सजिलो चाहिँ छैन। फेरि अहिलेको चाहिँ हाम्रो 4 नम्बर वडा चाहिँ विशेष गरी कृषि र कृषि पेसामा आधारितमा चाहिँ अभिभावक उपभोक्ताहरू जनताहरू छन्। यहाँ धेरै जस्तो तरकारी अन्नबालीहरूमै नै आत्मनिर्भर छ। यहाँ काहीँ अन्य पेसा गर्ने अन्य रोजगारीको लागि यहाँ चाहिँ उद्योग धन्दा कल कारखाना त्यस्ता सम्भावना भएको ठाउँ पनि होइन। त्यसले गर्दाखेरिमा धेरै जस्तो अन्न उत्पादन र तरकारी उत्पादन हुने हुँदा किसानको बारीसम्म सडक पुर्याउनै पर्ने र त्यो हिसाबले गर्दाखेरिमा अब मलाई लाग्छ मूल बाटो यहाँले देख्नुभयो, तलबाट पिच हुँदै काहीँ अप्ठ्यारो ठाउँलाई ढलान हुँदै क्रमिक रूपमा सुधार हुँदै आएको छ। सबभन्दा पहिला हामी एउटा मूल बाटो चाहिँ सम्पन्न गर्न कोसिस गरिरहेछौँ। त्यसै गरी अर्को यो चाहिँ वासिङ सिमेन्ट जाने बाटो लगभग लगभग चाहिँ कालोपत्रे आधा जस्तो कालोपत्र भइसकेको छ। अब बाँकी रहेको पनि अब टेन्डरको प्रक्रिया अगाडि बढिरहेको छ। अब यो भौतिक संरचनाको कुरा गर्नु पर्दाखेरिमा विद्यालय भवनहरू बनिरहेका छन्, घेराबारका कामहरू निरन्तर अगाडि बढिरहेको छ। अब कालिका आबीमा यसपालि अलिकति घेराबार भयो, रिचो गिराङमा घेराबार सम्पन्न भइसकेको छ। हर्कपुर माविमा अब अलिकति बाँकी छ, त्यो पनि लगभग लगभग अब आगामी वर्ष हामी घेराबार सम्पन्न गर्छौँ। भौतिक संरचनाहरू तयार त्यसरी भइरहेको छ भने अब सडकहरू पनि हामीले त्यसलाई चाहिँ ग्राभल गर्ने, त्यसलाई चाहिँ अब नालाहरू गर्ने, भलको व्यवस्थापन गर्ने, ढलको निकासीहरू सही ढङ्गले व्यवस्थित गर्दै बाटोलाई स्तर उन्नति गरिरहेका छौँ। मलाई लाग्छ चुनौती धेरै ठुलो छ, तर यसलाई निरन्तर अगाडि बढिरहेका छौँ, निरन्तर हामी गर्छौँ।
अहिलेको ठ्याक्कै अहिलेको अवस्थामा चाहिँ तपाईँको वडामा आवश्यक परेको बेलामा बाह्रै महिना एम्बुलेन्स चल्न सक्ने बाटोहरू छन्?
सबै बस्तीमा त सम्भावना हुँदैन बर्खाको बेला। अहिले त यो हिउँदोमा त जति बेला जहाँ पनि समस्या छैन, समस्या बर्खाको बेला हो।
अहिले त चलि नै हाल्छ, समस्या बर्खाको बेलालाई हो,
समस्या चाहिँ हाम्रो बर्खाको बेला चाहिँ मलाई लाग्छ यसपालिबाट गएको वर्षसम्म हामीलाई केही समस्याहरू थियो, अब चाहिँ मलाई त्यति धेरै समस्या पर्छ जस्तो मलाई लाग्दैन, किनभने हाम्रो धेरै जस्तो अप्ठ्यारो ठाउँहरू अहिले ढलान भइसकेको छ। अब अलि बाँकी रहेको लगभग 3500 मिटर हाम्रो ग्राभेल छ। यो ग्राभेलले मलाई लाग्छ अब हाम्रो आधा समस्या समाधान हुन्छ, जसको कारणले गर्दा अब क्रमिक रूपमा हजुर हुँदैछ।
क्रमिक रूपमा स्तरोन्नति हुँदैछ।
अब त्यस्तो धेरै ठुलो समस्या पर्छ जस्तो मलाई लाग्दैन। यो अब वर्षको दिनबाट चाहिँ हाम्रो यो एम्बुलेन्स सुविधाहरू जति नै बेला चल्ने हुन्छ।
र यो विषयहरूमा पनि म आउनु परेपछि आउँला, हामीसँग समय एकदम कम छ, निर्धारित समयमा हामीले सकेसम्म कुराहरू निकाल्ने कोसिस गरिराखेका छौँ। मैले तपाईँको वडामा आउनु अघि अलिकति थोरै अध्ययन गरेँ र तपाईँको वडामा चाहिँ चेपाङहरू यहाँका रैथाने 30-35 घर, 30-35 परिवार र अन्यत्रबाट बसाइसरी आउनुभएका अथवा बसाइसराई नगरिकन यहाँ बसोबास गरिराख्नुभएका चेपाङ समुदायहरू चाहिँ 10-15 घर गरी लगभग 50-60 घर धुरी चेपाङ बस्ती हुनुहुन्छ, चेपाङहरू हुनुहुन्छ, चेपाङ परिवारहरू हुनुहुन्छ भन्ने फेला पारेँ।
हजुर हजुर हजुर।
के छ यसको ठ्याक्कै अवस्था? यो मेरो अध्ययन सही हो कि गलत हो?
यो मोटामोटी ठ्याक्कै लगभग लगभग तपाईँले अध्ययन गर्नुभएको कुरा सही हो। हामीसँग रैथाने स्थानीय चाहिँ हामी लगभग 40 घरधुरी सङ्ख्या छ। बाँकी रहेको 10-12 घरधुरी सङ्ख्या मकवानपुरबाट आएर चाहिँ बसोबास गर्ने चेपाङ समुदायहरू छन्। अब यहाँनिर यहाँले भन्नुभयो जस्तो खरको छाना लगभग लगभग हामीले अन्त्य गरिसकेका छौँ। यहाँ कुनै पनि चेपाङको घर खरको छानाले बारिएको बेरिएको छैन, छाएको छैन। अब हामी छिट्टै यसलाई फेरि एउटा चाहिँ जनता आवासको घर पनि आउने क्रम छ। यसलाई निरन्तर प्रत्येक वर्ष एउटा दुईवटा एउटा दुईवटा गरेर हामीले त्यो घर पनि बनाइरहेका छौँ। र अर्को कुरा यहाँ फेरि 72 सालको भूकम्प पश्चात हाम्रो धेरै जस्तो घरहरू त त्यो भूकम्पमा चाहिँ परेर सबै नयाँ निर्माण घर चाहिँ बनिरहेका छन्। यदि चाहिँ बनाउनै पर्ने घरहरू त्यस्तो छ भने हामीले त्यसलाई खोजिएर यो चाहिँ जनता आवासको घरबाट चाहिँ त्यो सम्पन्न गर्ने कोसिस गरिरहेका छौँ। गएका वर्ष दुईवटा जनता आवासका घर हाम्रो यहाँ सम्पन्न भयो। यसपालि पनि दुईवटा घर बन्दैछ। यो क्रम निरन्तर अगाडि बढिरहेको छ। अब यो त्यति धेरै बाँकी छैन। हामी छिट्टै योबाट यो चेपाङहरूको लागि पनि एउटा राम्रो खालको बस्ती निर्माण गर्न सक्छौँ भनेर हामी अगाडि बढिरहेका छौँ।
र बागमती प्रदेशले अहिले चिउरी, चेपाङ र चमेरो कार्यक्रम पनि लागू गरिराखेको छ।
चमेरो हो।
यो अन्तर्गत चाहिँ कतिको काम भइरहेको छ तपाईँको वडामा?
यो चेपाङ चिउरी चमेरो भनेर बेनीघाट रोराङले जुन अभियान गरिराखेको छ, हामीले गाउँपालिकाले के पनि सोच राखेको छ भने अब चिउरीको बियाँहरू कलेक्सन गरेर त्यहाँहरू बिउ उत्पादन गरेर अनि चिउरी रोप्नुपर्छ, चिउरीबाट चमेरोलाई बचाउनुपर्छ र चेपाङलाई हामीले पनि बचाउनुपर्छ भनेर एउटा खालको अभियान गर्यो। जस अन्तर्गत गएका वर्षहरूमा हामीले वडामा लिएर आएर चाहिँ चिउरीको बिरुवाहरू लिएर आएर पनि बाँड्यौँ। अब त्यो चाहिँ अहिले कस्तो हुँदो रहेछ भने यो चाहिँ भन्न त हामी चेपाङ चिउरी र चमेरो भनिरहेका छौँ, तर चेपाङ समुदायलाई चाहिँ छिट्टो त्यो कुराबाट बुझाएर माथि उठाउनलाई अलिक गाह्रो परिरहेको अवस्था चाहिँ छ। अब किन पनि हो भने उहाँहरू आफैमा एउटा हुन त अहिले धेरै पहिलाभन्दा धेरै फरक थियो। गएका पहिला पहिला चाहिँ कोही मान्छे फरक खालको मान्छे नयाँ मान्छे देख्ने बित्तिकै लुक्ने, वर्षको बोल्न नचाहने होइन, त्यस्तो टाइपको थियो भने अहिले चाहिँ एकदमै सबैसँग भलाकुसारी गर्ने, आफ्ना मागहरू आफ्ना समस्याहरू आएर चाहिँ सिधा राख्ने त्यहाँसम्मको भइसकेको छ। अब यो मलाई लाग्छ हामीले तत्कालै यो चाहिँ हुने कुरा चाहिँ होइन। एउटा रुख बिरुवा कम्तीमा फल्नको लागि 5-7 वर्ष 8-10 वर्ष लाग्छ, तर कम्तीमा हामीले सुरुवात गरौँ भनेर सुरुवात चाहिँ गरिरहेका छौँ। खास गरी चाहिँ बागमती प्रदेशको आर्थिक सहयोगमा बेनीघाट रोराङ गाउँपालिकाले नवीन काम गर्नुपर्छ चेपाङ चिउरी चमेरोलाई भनेर सुरुवात गरेको छ। अहिले पनि गाउँपालिकाले ठुलो मात्रामा ठुलो भोलममा चाहिँ चिउरीको बिउ चाहिँ उमार गरिरहेको छ, ब्याड राखेर त्यसलाई चाहिँ अब बस्ती बस्तीमा पुर्याउने भनेर कोसिस गरिरहेको छौँ। अब योलाई अलिकति टाइम लाग्छ, यो रुख बढ्ने कुरा समय त लाग्छ नै, तर हामीले कम्तीमा सुरुवात चाहिँ गरिरहेका छौँ।
समय त लाग्छ नै। भनेको चेपाङलाई सरकारले पनि अलि विशेष रूपले हेर्नुपर्छ भनेको छ र चेपाङको आर्थिक हैसियतलाई माथि उठाउनको लागि, उहाँहरूको सामाजिक अस्तित्वलाई माथि उठाउनको लागि र उहाँहरूको समग्रमा भन्नुपर्दा उहाँहरूको जीवनस्तरलाई उकास्नको लागि काम गरिरहेछ वडाले, यसरी भन्दा हुन्छ।
हजुर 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 एकदमै
हुन्छ, हामी लगभग अन्त्यतिर पनि छौँ र यहाँका जनताले राखिदिएको नाम तपाईँको खानेपानी, स्वास्थ्य र शिक्षालाई लिएर जितेको वडा अध्यक्ष भनेर यहाँका जनताले राखिदिएको नाम, यो नामलाई अझै मेन्टेन गरिराख्नका लागि, यो नामलाई ब्रान्ड बनाउनका लागि काम गरिराख्नु भएकै छ होला।
हजुर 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 हजुर
तपाईँले अलिकति हाइपोथेटिकल तरिकाले सोचौँ, तपाईँले चाहिँ यो जनताले राखिदिएको नामलाई मेन्टेन गर्दै तपाईँको कार्यकाल सकिने बेलासम्म चाहिँ बेनघाट रोराङ चारलाई कस्तो भएको हेर्न चाहनुहुन्छ?
हजुर। म धन्यवाद फेरि पनि यहाँलाई। अब लगभग कार्यक्रमको अन्तिममा छौँ भनेर यहाँले चाहिँ जटिल कुरा चाहिँ राखिदिनु भयो, जुन कुरा भावी योजना पनि के हो तपाईँको भनेर जब यहाँले सोध्नुभएको जस्तो मलाई लाग्छ। मैले सबैभन्दा ठुलो कुरा 4 नम्बर अहिले हामी रेन्टमा बसिरहेका छौँ वडा कार्यालय। वडा कार्यालय भवन सम्पन्न गर्नुपर्ने छ। सबैभन्दा पहिलो कुरा, जुन कुरा हामी वैशाख 1 गते शिलान्यास गर्दैछौँ, भवन काम सुरु हुँदैछ। त्यसै गरी अब भौतिक पूर्वाधारको स्तर उन्नतिलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ समस्या नआउने गरेर त्यसलाई चाहिँ गराउनु पर्नेछ। अर्को भनेको शिक्षा र स्वास्थ्य सामाजिक सेवामा सुधार गरेर चाहिँ अझ यसलाई प्रभावकारी बनाउनु पर्ने कुरा छ। र त्यसै गरी कृषि र यो युवालाई पनि अलिकति आर्थिक स्थितिमा आर्थिकमा चाहिँ यो सशक्तिकरणको कुराहरू लिएर आएर यसलाई चाहिँ कसरी अझै प्रभावकारी बनाउन सकिन्छ भनेर त्यो एउटा चाहिँ नयाँ एउटा चाहिँ खोज गरिरहेको छु मैले। त्यही भएर 4 नम्बरको समग्रमा चाहिँ म आइसकेपछि कम्तीमा जनताले महसुस हुने गरी र जनताले छर्लङ्ग बुझ्ने गरी र जनताले विकास भनेको यो हो र हामीलाई चाहिएको र हामीले खोजेका जनप्रतिनिधि भनेको पक्कै पनि यी यस्ता काम गर्नलाई चाहिँ योग्य मान्छे हो भनेर बनाउनलाई ती कामहरू गर्नलाई मैले एउटा चाहिँ प्लानहरू गरिरहेको छु। मलाई लाग्छ अबको 2 वर्ष बाँकी छ। 2 वर्षको कार्यकालमा वडा कार्यालयसम्म मूल बाटोको कालोपत्रे र ढलान र वडा कार्यालय एउटा चाहिँ वडा कार्यालय भवन सम्पन्न र एउटा राम्रो खालको एउटा खेलकुद ग्राउन्ड चाहिँ निर्माण गर्न सकियो भने बाँकी कामहरू सबै भइरहेको छ, यो निरन्तर हुन्छ। अलि प्रमुख काम भनेको यो छ। यो तीनवटा विषयलाई चाहिँ सम्पन्न गर्न सक्यो भने जनताले खोजेको जनप्रतिनिधि बन्न सक्छु कि भन्ने ठुलो आशामा छु, आशावादी छु।
र अन्तमा मैले तपाईँलाई सोध्न छुटाएँ र तपाईँलाई भन्न मन लागेको केही कुरा छन् भने राखिदिनुहोस्।
विशेष गरी त्यस्तो खास मैले तपाईँले छुटाउनु भयो जस्तो त मलाई लाग्दैन, तर अब फेरि पनि अब तपाईँहरू वडा कार्यालय बेनीघाट रोराङ गाउँपालिका वार्ड नम्बर 4 वडा कार्यालयसम्म आइदिनु भयो। यहाँको 4 नम्बर वडाको समग्र विषय अझ बेनीघाट रोराङको समग्र विषयमा केही कुराहरू यहाँले चाहिँ बुझ्ने प्रयास गर्नुभयो। यो चाहिँ तपाईँहरूले तपाईँको रेडियो मार्फत जनता समक्ष पुर्याउने जुन प्रयास गरिदिनु भयो, यहाँहरूप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। बाँकी 2 वर्षको समयमा फेरि पनि यहाँहरूलाई अझ अब आगामी दिनका रणनीति, कार्ययोजनाहरू र मैले गर्न सक्ने नयाँ कामहरू, जस्तो अर्को मैले एउटा कुरा छुटाएको चाहिँ यहाँलाई मैले भनौँ, एउटा आन्तरिक र बाह्य पर्यटकलाई जोड्न सकिन्छ कि भनेर एउटा नयाँ रिचोक भ्यू पार्क चाहिँ एउटा सुरुवात भइरहेको छ। यसपालि पनि त्यहाँ 36 लाख रुपियाँ बजेट पर्यटन बोर्डबाट परेको छ। अब त्यहाँ चाहिँ आन्तरिक र बाह्य पर्यटकलाई जोड्न सकिन्छ कि भन्ने हिसाबले त्यहाँ काम भइरहेको छ। त्यो एउटा कुरा चाहिँ छुट्याएँ, बाँकी कुरा त समग्र विषय यही नै थिए। धन्यवाद छ यहाँहरूलाई आइदिनु भयो, यहाँहरूले समय दिनुभयो, यहाँहरूले धेरै कुरा बुझ्ने प्रयास गरिदिनु भयो, यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, महत्त्वपूर्ण समय र यो व्यस्त समयको बावजुद पनि हामीलाई संवाद गर्ने अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष राजु बहादुर मगर। आज हामीले उहाँसँग समग्र यो बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 4 मा के कस्ता कामहरू भइरहेका छन् भन्ने विषयमा छलफल गऱ्यौँ। अझ विशेष गरी स्वास्थ्य, शिक्षा र खानेपानीको विषयमा अलि बढी चर्चा गऱ्यौँ जस्तो लाग्छ। हाम्रो आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँले हाम्रो कार्यक्रमसँग सम्बन्धित सल्लाह, सुझाव र प्रतिक्रियाहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 521 430 मा फोन सम्पर्क गरेर राख्न सक्नुहुनेछ। nilkanthafm@gmail.com मा लेख्न सक्नुहुनेछ, मेल गर्न सक्नुहुनेछ। त्यसै गरी बेनीघाट रोराङ गाउँपालिकासँग सम्बन्धित सल्लाह सुझावहरू छन् भने तपाईँले बेनीघाट रोराङ गाउँपालिकामा पनि सम्पर्क गरेर सल्लाह सुझाव दिन सक्नुहुनेछ। यो स्थानीय सरकार भनेको दैलोको सरकार हो र दैलोको सरकार जनताको सरकार, पानी पँधेरोमा भेटिने सरकार, सधैँ भेटिने सरकार, अझ वडा त अझै दैलोको सरकार। र तपाईँकै दैलोको सरकारले तपाईँकै लागि के कस्तो काम गर्दैछ, कसरी योजनाहरू बनाइराखेको छ भन्ने विषयमा जानकारी पाउनु चाहिँ तपाईँको अधिकार पनि हो र जान्न खोज्नु तपाईँको कर्तव्य पनि हो। यही तपाईँको अधिकारलाई सुनिश्चित गर्नको लागि चाहिँ हामीले यो कार्यक्रम बेनीघाट रोराङ दर्पण तयार पारेका छौँ। यतिन्जेलसम्म हेरिदिनु भयो तपाईँ सम्पूर्णलाई धन्यवाद र क्यामेरामा साथ दिनुहुने प्राविधिक साथी आकाश लम्सालसहित म कार्यक्रम प्रस्तुता विनोद तमु पनि बिदा हुन्छु। आगामी साता फेरि यसै समयमा उपस्थित हुनेछु। हवस् त धन्यवाद, नमस्कार।